त्योभन्दा नि
आयो अड्डिनु है, आयो आयो घाँस।
ल गाइजहरू नमस्ते, हामी चाहिँ ट्विन्स
बेबी
ट्विन्स बोय, हामीलाई माया गर्नुहोस्।
बनाएर
एउटा खाउँ है।
आयो आयो।
बिस्कुटहरू पठाएर
अरू घाँस खोज्ने मान्छे घाँसै भेटिन्न। हजुर तपाईँहरूलाई लिएकै छैन त। कति अग्लो रुख छ हेर्नुहोस् गाइजहरू। आज चाहिँ हामी घाँस आएको, घाँस काट्ने मान्छे हो त्यहाँ टुप्पा। ओह कसरी चढ्नु।
दाउरा नि छ।
यसरी यति अग्लो छ नि कुरै छोड्न।
त्यो बाबुको पनि
यो चाहिँ अब आमाको सुरु भयो चुरोट खान। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो आन्टी, घाँस खस्ला र छोपौँला भन्नेमा हुनुहुन्छ। हामी चाहिँ घाँस छोप्ने मान्छे तल बसेछौँ, कति बेला आउला र बसौँला छोपौँला भनेर। आज चाहिँ हामी जङ्गल शनिबारको दिन चाहिँ जङ्गल आएको छौँ। अब चाहिँ घाँस काट्न सुरु भइसकेको छ। कमिला घाँस चाहिँ खस्ने क्रममा छ। अब
हो तिनी हाँगा पनि काटिहाल्यो त्यो।
टुप्पाको पनि काट्नु छ बिन
त्यो काट्दै तिनी हो, तिनीबाट काटिहाल्यो।
खान्छन् के तिनी पनि आन्टीको बाख्रा हाम्रैले पनि खान्छन् नि मम्मी।
हाम्रोले नै खान्छ हो, त्यो काटिहाल्यो।
हामी चाहिँ तलबाट सिपाती लाउने मान्छे, काम छैन रुख चढ्न नसक्ने, तलबाट बोल्ने। अग्लो रुख जानुभयो, ऊ कमिला हानिराख। आयो अड्डिनु है, आयो आयो घाँस। अब चाहिँ हाम्रो घाँसको भारी चाहिँ पुगिहाल्छ, दाउरा लाग्न दिँदैन, चौकीदारले पिट्छ। हामी चाहिँ घाँस लगेर घर जान्छौँ। घाँस चाहिँ अब भुइँ आइसक्यो, हामी चाहिँ अब घाँस छाउने कार्यक्रम गर्छौँ। यतातिरको हाम्रो गाउँतिर बाँझ खर्सो हुन्छ, यिनी के रुख हुन् यस्तै, के का पात हुन् के अर्कै अर्कै छन्, म त चिन्दा पनि चिन्दैन। बाँझ खर्सो पाइन्छ हाम्रो गाउँतिर, माइततिर, पहाडतिर।
रुखबाट झर्दा पुरै थाकियो। यो माथि हो, माथि यहाँ थियो, त्यहाँबाट पुरै यहाँ यो लगभग होला तिनवटा बिल्डिङ बराबरको। लास्टै गाह्रो। यहाँ चाहिँ मेरो म्याडम श्री उहाँ जानुभयो। ओ ओ खतरा हो उहाँ त रुख जानमा एक्सपर्ट होइन। कस्तो गाह्रो पिरो अप्ठ्यारो केही गाह्रो छ है। अर्को एकजना मान्छे चाहिँ यहाँ। ल ल त्योभन्दा नि म गाह्रो थियो होला। यही रुख हो, धेरै छैन। शनिबारको दिन यसो मुड फ्रेस गरौँ भनेको त लास्टै गाह्रो भयो, पसिना आएर। कपडाको हालत त बेहाल छ।
गफाडीहरू गफ लाउँछन् माथि रुख चाहिँ।
खसालेर त्यो ओली पर्पा हेर्नु न कस्तो राम्रो छ त्यो। हामी चाहिँ पाहुनालाई पनि आज छोडेनौँ, पाहुनालाई पनि छोडेनौँ। म पाहुना चाहिँ उता हुनुहुन्छ, बाँदर जस्तै टुप्पो जानुभएको छ। आकाश छुन मात्रै बाँकी छ ऊ, हेर्नु
यहाँ बाँधियो यहाँ
आकाश देखिन्छ। यता अरू घाँस खोज्ने मान्छे घाँसै भेटिन्न।
यहाँ यता
हजुर तपाईँहरूलाई लिएकै छैन त।
के भयो?
हेर्नुहोस् गाइस, लोट्नेलाई
अर्को नेक्स्ट रुखको घाँस पनि काटियो, तर यस्तो भइयो शरीर, तर ठिक छ।
धुलो हेर्नु न, धुलो। अब गएर नुहाउने, अब गएर नुहाउने।
यहाँ छ नि त फेरि चर्याप्प मम्मीले खाने अब। त्यस पछाडि यो छ चौथो छ, तर हात यस्तो छ।
यहाँ चाहिँ दुई भाइ हुनुहुन्छ, दुई भाइनाका छोरा सेम हुनुहुन्छ, जुम्ले जस्तै मान्छु म त। बाबु अलिक कमजोर हुनुहुन्छ, दाइ बनाउँदाले अलिक बढी बढी खाएन, अलिक मोटा हुनु भएको, जुम्ले हुनुहुन्छ यहाँ चाहिँ।
ल गाइजहरू नमस्ते, हामी चाहिँ ट्विन्स बोय, हामीलाई माया गर्नुहोस्, सबैले ट्याप ट्याप गर्नुहोस् गाइज।
बेबी।
होइन
अरू केही छैन भन्नुपर्ने।
अरू के छ त? हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ अहिले धेरै लामो समयपछि हामीले यो चाहिँ घाँस काटेको नयाँ भिडियो लिएर आएका छौँ। अब घाँस काट्न गाह्रो भयो, तपाईँले देखिसक्नु भएको छ नै गाह्रो हुँदो रहेछ। ड्रेस पनि यस्तो भइसक्यो। आज शनिबारको दिन यसो न मुड फ्रेस गरौँ भनेको, के हो मुड फ्रेस हुन्थ्यो र
कमिलाले खाइदिन्थ्यो झन्डै।
गाह्रो भयो, कामलाले त मुड अफ अनि ल उन्टेको घाँस लगभग पुगिसक्यो, म्याडमको घाँस अझै पुगेको छैन, म्याडमले काट्दै हुनुहुन्छ।
मुड अफ
घाँस बादल
मम्मीको चाहिँ, मम्मी कहाँ हुनुहुन्छ?
कुना
के हुनुहुन्छ मम्मी? यो रुख पुरै त्यहाँ बसेर यसो हेरिरहेको छु कस्तो रहेछ भ्यू भनेर।
यिनीहरूलाई बोकाउने के तलबाट फुट्ने र चौकीदार भेट्ने आउनु
हामीलाई त हान्छ चौकीदारले।
मुर्ती यिनीहरूलाई दिएर बोकाए पनि हुन्छ कि। जङ्गली खाना यस्तै हुन्छ
ल्याउनु पर्छ।
केटालाई
प्लास्टिकमा। हेर्नुहोस् गाइजहरू बनाएर
एउटा खाउँ है।
ज्याके यहीँ हुँदा पनि कति बिस्कुटहरू पठायो।
आयो आयो
के हो
मलाई नहाल्नु त नै म नहाल्नु।
खा।
तपाईँको
ए मम्मीलाई आन्टीको बट्टा। आन्टी मिठो छ।
मिठो छ।
खाने त्यसो चाउचाउ
यो चाहिँ मम्मी यो चाउचाउ फोरेर खानु लाउनु बाबु, खानु लाउनु।
भएको भएको
चाउचाउ ल
हात्ती ऊ चुरोट पनि छ त फेरि। हात्ती बिरे
ल त ल
यति मलाई दुईटा ऊ आफूले भरि छ आफ्नो आन्टीलाई हालिदिनु।
नै म खान्न भयो मलाई दाँत दुखेको छ। भोक मलाई।
अब म बस्नु यस्तो चल्चे माला हाल्नु बस्नु,
ल अब भारी पनि बोक्न पर्यो, गाह्रो छ।
अलि लामो गराउनु कस्तो छ पर्ने।
गाउँले जिन्दगी
जङ्गल घाँस दाउरा गरिन्छ नि।
घाँस दाउरा नगरिकन पुग्दैन।
ओ बाबै
छोटो जाने
उठ्नु न।
हेर्नु भारी चाहिँ कस्तो छ। अप्ठ्यारो बाहा।
अब लगभग लगभग घर नजिक पुग्न लागिसक्यो। मलाई चाहिँ गाह्रो भएको हिसाबले गर्दा मैले चाहिँ भारी चाहिँ अरूलाई दिएँ, आफ्नो त यस्तो छ हालत। ए घसाराहरू, घाँसको भारी यसरी ल्याइयो। अब चाहिँ घर गएर नुहाएर सरसफाइ भएर ट्याक्क लाएर बसिन्छ। आजको दिन चाहिँ शनिबार यसरी नै बित्यो है। Let's see guys, I hope enjoy गर्नुभयो होला। ल बाई बाई।